म एक दुईटा कुरा पार्टी एकताको बारेमा भनेर बिदा हुन चाहन्छु। हामीले 11 महिना केही पछाडि जिल्ला कमिटीहरूलाई एकीकृत गर्यौँ र जिल्ला कमिटी बनायौँ। त्यति लाग्नु पर्दैन थियो, हामी सबैलाई थाहा छ। किन त्यति लाग्यो त्यहाँतिर अहिले समीक्षा गर्ने बेला होइन, गर्नु पर्थ्यो, कमसेकम गरियो होइन। अब हामी छिट्टै सम्भवतः भोलि नै सचिवालयको बैठक बस्दैछौँ र पोलिट ब्युरोको एकीकरण गरेर पोलिट ब्युरोको गठन गर्ने, केन्द्रीय कमिटीका सदस्यहरूको कार्यविभाजन गर्ने, जनवरी सङ्गठनको एकीकरणको प्रक्रिया टुङ्ग्याउने सोचसहित गृह कार्य गरिराखेका छौँ। भोलि नै घोषणा गर्न सकिएन सचिवालयको तर्फबाट प्रस्तावका रूपमा स्थायी समितिमा लैजाने गरी भने पनि एक दुई दिनभित्रैमा त्यो काम पुरा गर्ने गरी हामी तयारी गर्दैछौँ। त्यो साङ्गठनिक एकीकरणको काम पुरा भएपछि हाम्रो पार्टीले हाम्रो सरकारलाई अझ बढी प्रभावकारी ढङ्गले कार्य सम्पादन गर्न सहयोग गर्नेछ र आफ्नो जिम्मेवारी पुरा गर्ने गरी सरकार अगाडि बढ्न आवश्यक सचेत र खबरदारी पनि गर्ने काम अझ बढी प्रभावकारी ढङ्गले हुनेछ भन्ने हामी विश्वास दिलाउन चाहन्छौँ। दुईटा कुरालाई हामी हर हालतमा सफल बनाउँछौँ, त्यसमा तपाईँहरू ढुक्क हुनुहोस् र तपाईँहरू आफ्नो भूमिकाका निम्ति पनि स्पष्ट हुनुहोस्। एउटा, हर हालतमा पार्टी एकतालाई हामी सफल बनाउँछौँ। यो पार्टी एकता इतिहासको आवश्यकता अनुसार गरिएको पार्टी एकता हो। यसको काँधमा ऐतिहासिक जिम्मेवारी छ। यो ऐतिहासिक जिम्मेवारी पुरा हुँदाखेरि नेपालमा मात्रै हामीले समाजवादको यात्रा अगाडि बढाउने छैनौँ। आजको विश्व परिवेशमा नयाँ बाटो, शान्तिपूर्ण प्रतिस्पर्धाको बाटोबाट 21औं शताब्दीको समाजवाद निर्माण गर्ने पहिलो राष्ट्र बन्ने गौरव पनि नेपाललाई हुने स्थितिमा हामी जान सक्छौँ। त्यो ऐतिहासिक कार्यभार सहित हामीले पार्टी एकताको पहल कदमी गरेका हौँ। त्यस कारणले त्यो पार्टी एकतालाई हर हालतमा सफल बनाउँछौँ, त्यसमा कोही विचलित हुनु हुँदैन। गुटबन्दी बन्द गर्नुपर्छ। चाहे त्यो पूर्व समूहको नामको गुटबन्दी होस्, चाहे हिजो पूर्व समूहहरू भित्र भएको गुटबन्दी होस्, चाहे पूर्व समूहको यो कुनै एउटा र अर्को मिलेर बनाएको नयाँ समीकरणको गुटबन्दी होस्, पार्टीमा गुटबन्दीले पार्टीलाई सफल बनाउन दिँदैन, हाम्रो उद्देश्य पुरा गर्न पनि दिँदैन। योलाई नियन्त्रण गरेर जनवादी केन्द्रीयताको अभ्यास गरेर पार्टी पद्धति अन्तर्गत सञ्चालन गरेर संस्थागत र सामूहिक नेतृत्वमा गएपछि मात्रै हामीले चाहिँ पार्टी एकतालाई सफल बनाउँछौँ र अघि भनेको ऐतिहासिक जिम्मेवारी हामी पुरा गर्न सक्छौँ। पुरा गरी छाड्न पर्छ, त्यसमा तपाईँहरू सबै एकताबद्ध हौँ। दोस्रो कुरा, हामीले हर हालतमा यो सरकारलाई सफल बनाउनुपर्छ। यो सरकार सम्माननीय प्रधानमन्त्री केपी ओलीको नेतृत्वको सरकार हो, त्यस कारणले गर्दाखेरि उहाँको मात्रै सरकार होइन। हामी सबै हाम्रो पार्टीको सरकार हो, हाम्रो पार्टीको मात्रै सरकार होइन, नेपालको सरकार हो, नेपालको मात्रै सरकार होइन। यो नेपालको इतिहासको पहिलो यस्तो सरकार हो जसको संविधान आफैले बनाएर आफैले क्रियान्वयन गर्ने जिम्मा पाएको छ।